अहिलेको सबैभन्दा महँगो कलाकार भनेकै माग्ने बुँदा केदार घिमिरे हो भन्ने खालको छ, यसमा कतिको सत्यता छ, के छ बताइदिनुहोस्।
अब यसमा चाहिँ यस्तो भयो, यो चिज चाहिँ खास बाहिर नभन्ने भन्ने शर्तमा गरिएको भित्री कागजातहरू हुन् होइन, यो त कारोबार कुराहरू हो। अब यो कहाँबाट लिक भयो, अब होइन भनौँ भने
यसमा पनि सामाजिक सञ्जालको दुरुपयोग भएको छ।
त्यो छैन, कहाँ गफ गर्ने क्रममा को प्रोड्युसरले कता चाहिँ खुस्काउनु भयो थाहा छैन। खास चाहिँ यो बाहिर नल्याउने भन्ने शर्त थियो होइन। अब यो अन्त्यबाट आउट भएर आयो र यो हो त्यतिखेर चाहिँ महँगोमा नै हाम्रो सम्झौता भएको हो। अब यो उहाँहरूले लिक गर्नुभयो, उहाँहरूले जिम्मा लिनुहुन्छ, म यसमा जिम्मा लिन सक्दिनँ। मेरो चाहिँ अहिले चलचित्र जेरी अन टपको छायाङ्कनको अन्तिम चरण चलिरहेछ अहिले। त्यस पछाडि माग्ने राजा आउँदैछ र माग्ने राजाभन्दा पछाडि माइती घरको छायाङ्कन चाहिँ रेगुलर रूपमा मेरो चाहिँ सेड्युलमा छ।
यो माग्ने राजा कुरा गर्नुभयो, यो चाहिँ तपाईँले नै उ गर्नुभयो, परिकल्पना गर्नुभयो क्या?
होइन, यो चाहिँ नि
बल बाहिर छ।
हाम्रो सामिप्य राज तिमल सेनाले लेख्नु भएको हो, दर्शकहरूको लागि काम गर्ने हो होइन।
यहाँ खेलाडी परिवर्तनको
ल कसले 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 कसको तर्फबाट?
गोल हुन सफल भएको छ।
हाम्रो हो, हाम्रै तर्फबाट 4 भएछ।
कलाकार टिमबाट चौथो गोल,
ल भन्दै थिएँ नि म, मेरो तर्फबाट एक गोल फेरि त्यहाँ भइसक्यो।
कलाकारले।
म धेरै खट्नु पर्दैन, मेरो साथीहरूले हानिसक्नुहुन्छ
भनेपछि यहाँ यो देशमा नेताभन्दा कलाकार धेरै बलियो रहेछ कि होइन?
4का भित्र
होइन।
कलाकार 7,
त्यसो भन्दाखेरि पनि अब
अर्को म्यासेज होला होइन।
राजनीतिज्ञ।
आज को को आउनुभयो, को को आउनु भएन, कसले भ्याउनु भयो भ्याउनु भएन भन्ने पनि हो। यो एउटा मैत्रीपूर्ण खालको खेल हो।
यतिखेर हामीसँग हुनुहुन्छ चर्चित कलाकार केदार घिमिरे अथवा माग्ने बुढा भनेर उहाँलाई चिन्नुहुन्छ। आज उहाँले धेरै गोल पनि गरेर आउनु भएको छ, भर्खरै मात्रै फुटबल ग्राउन्डको बाहिर हुनुहुन्छ, उहाँ ड्रेसमै हुनुहुन्छ। स्वागत छ उहाँ।
हजुर, धन्यवाद छ सम्पूर्ण लोकप्रिय मिडियाहरूका साथीहरू, दर्शकहरूलाई नमस्कार छ।
रमाइलो पेनल्टी प्राप्त भएको छ राजनीतिज्ञ टिमलाई।
जस्तै भर्खर मात्रै होइन गोल ठोकेर आउनु भएको छ होइन,
हजुर
यहाँनिर
यो राजनीतिक गर्ने मान्छे र तपाईँ कलाकारहरू होइन,
70को दशकमा गइरहेको
हजुर,
फिल्ममा त तपाईँ पनि नेता बन्नुहुन्छ, दुनियाँ बन्नुहुन्छ, यो रियलको नेताहरूसँग कलाकार भेट्दा चाहिँ कस्तो लाग्नेछ?
प्रतिस्पर्धा चलिरहेको छ।
यो नेता र अभिनेता बिचको फुटबलको चाहिँ इतिहास लामै छ, हामी पहिले पहिले पनि खेलिराखेकै हो।
कर्नर किक
र यो अहिलेको चाहिँ विशेष गरी अब सम्माननीय प्रधानमन्त्रीज्यू केपी ओली कप भनौँ भने पनि भयो, के भने यो खालको हो।
आशिष शेर्पा हुनुहुन्छ राजनीतिज्ञ टिमबाट।
यो पोहोर पनि खेले जस्तो लाग्छ मलाई, यसपालि पनि हो।
हजुर
यसमा 3 गोल चाहिँ अहिलेसम्म ड्याम कि ड्याम मेरो तर्फबाट,
सुहाम नेवाङको प्रयास, राम्रो सुभाष नेवाङको प्रयास।
अभिनेताहरूले
अभिनेताहरूले 3 गोल र नेताहरूले 1 गोल ड्याम कि ड्याम हान्ने कार्यक्रम भयो अघि। यहाँ बोल्दा बोल्दै अर्को गोल हामीले हानिसक्यौँ कि भन्ने पनि शङ्का छ।
पछाडि फर्केर हेर्न मन लागिरहेछ तपाईँलाई,
बेला बेला हेर्न मन लागिरहेछ। अहिले चाहिँ म अलिकति थाकेर, खास भन्नुपर्दा चाहिँ म धेरै दौडिन सक्दिनँ र अलि अलि बचेर पनि खेलिरहेको छु, किनभने उमेर बढ्दै गएपछि अलिकति हड्डीको याद ख्याल गर्नु भन्छन्।
कलाकार टिमको गोलरक्षक
बुढेसकाल लाग्यो हो सर।
बुढेसकाल हो कि जस्तो भएर अनि अलिक कम दौडिने, अलिक सेफ खेल्ने, अल्झाउने कार्यक्रम मेरो बढी हुन्छ।
परिवर्तन भएको छ।
जस्तै यो नेता तपाईँहरू अभिनेता होइन, यो बिचको सम्बन्ध तपाईँहरू कलाकारिता मार्फतबाट देशलाई चिनाउनुहुन्छ भने उहाँहरू चाहिँ राजनीतिक गरेर चाहिँ देशलाई चिनाउनुहुन्छ, यसलाई चाहिँ तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
कृष्ण प्रदर्शन थियो तर बल बाहिर। जर्सी नम्बर 16को निकै उत्कृष्ट प्रदर्शन,
यसलाई त अब जनहितमा नै काम गर्ने हो, उहाँहरूले पनि सक्दो जनहितमा काम गर्ने हो, हामीले पनि दर्शकहरूको लागि काम गर्ने हो होइन।
तर गोल हुन सफल भयो।
ल कसले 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 कसको तर्फबाट?
गोल हुन सफल भएको छ।
हाम्रो हो, हाम्रै तर्फबाट 4 भएछ।
कलाकार टिमबाट चौथो गोल,
ल भन्दै थिएँ नि म, मेरो तर्फबाट एक गोल फेरि त्यहाँ भइसक्यो।
कलाकारले।
म धेरै खट्नु पर्दैन, मेरो साथीहरूले हानिसक्नुहुन्छ
भनेपछि यहाँ यो देशमा नेताभन्दा कलाकार धेरै बलियो रहेछ कि होइन?
4का भित्र भई
होइन।
कलाकार 7,
त्यसो भन्दाखेरि पनि अब
अर्को म्यासेज होला होइन,
राजनीतिज्ञ।
आज को को आउनुभयो, को को आउनु भएन, कसले भ्याउनु भयो भ्याउनु भएन भन्ने पनि हो। यो एउटा मैत्रीपूर्ण खालको खेल हो।
रमाइलो।
यसमा चाहिँ अब हाम्रो जस्तो चाहिँ भानुभक्त ढकाल हुनुहुन्छ होइन, अब अरू सिनियर सिनियर नेताहरू हुनुहुन्छ कि उहाँहरूलाई अब दौडिन अलिकति गाह्रो पनि होला, यो स्वास्थ्यको कुरा पनि हो र स्वास्थ्यको कतिको ख्याल गरिएछ भन्ने कुरा पनि हो है। फेरि यो कुरा चाहिँ याद गर्नु होला। मर्निङ
तपाईँले चाहिँ कतिको स्वास्थ्यको लागि होइन, यो व्यायामदेखि लिएर होइन विभिन्न किसिमको मर्निङ वाक कतिको गर्नुहुन्छ
अब खेलाडी परिवर्तनको सङ्केत आएको छ, केही समयपछि चेन्ज हुन सक्छ।
प्राय चाहिँ म सकभर चाहिँ हिँड्छु, धेरै त त्यस्तो जिम जाने गर्ने छैन, तर यदि पैदल जान सकिन्छ भने हिँड्ने, गाडी कतै राख्ने, त्यस्तो छ मेरो पनि चलन चाहिँ। म धेरै एकदम त्यो शौकिन छैन, स्वास्थ्य खत्तम हुन्छ त्यो थाहा छ मलाई।
भनेपछि स्वास्थ्यको लागि तपाईँ धेरै ध्यान दिनुहुन्छ।
अलिकति ध्यान दिने, खानपानमा अलिकति ध्यान दिने, अनि अलि मर्निङ वाक हिँड्ने। मर्निङ वाक हिँड्न नभ्याएको दिनमा बजारतिर पनि मास्क लाएर हिँडिदिने, बरु हिँडेर हिँडेर भ्याइन्छ भने गाडीको प्रयोग नगर्ने।
जस्तै चलचित्रमा तपाईँ नेता बन्ला अथवा नेताको कार्यकर्ता बन्नु होला होइन, यहाँ चाहिँ होइन यो नेताहरूसँग खेलिरहँदा होइन उहाँहरूको विचार बुझिरहँदा अथवा यो खेलमा पनि हुन्छ नि त, ओहो फलाना नेता खेल्न आउनु भएको रहेछ उहाँसँग, त्यो अड चाहिँ लाग्दो रहेछ कि लाग्दो रहेछ?
हजुर हजुर, लाग्दैन। त्यो चाहिँ हाम्रो पहिलेदेखि नै हामी खेल्दै आइरहेको कारणले गर्दा हामी एक आपसमा अब यो फेरि भेटघाट फेरि गफ गर्ने वातावरण जस्तो पनि बन्ने रहेछ त्यो।
हाम्रो लाठे खेलाडीहरू पछाडि घाप्टा भएर बसेको यहाँ सूचना आएको छ।
अब यो मैत्रीपूर्ण भइदियो, यसमा त्यसैले घाउचोट लाग्ने सम्भावना पनि कम हुन्छ।
कृपया त्यत्तिकै हो भने दौडिनु पर्यो, बलको पछाडि पछाडि दौडिनु होला।
खास त कुराकानी यस्तै नै धेरै हुन्छ।
जस्तै अलिकति राजनीतिक कुरा गरौँ तपाईँसँग होइन, जस्तै यो सामाजिक सञ्जाल विधेयक चाहिँ अहिले विचाराधीन छ होइन संसदमा।
मूल्याङ्कन
विशेष गरेर मैले किन पनि तपाईँले यो प्रश्न गरेको भने यो कलाकारहरूलाई चाहिने धेरै मिडिया होइन, मिडियामा विभिन्न किसिमका सकारात्मक नकारात्मक दुइटै कुराहरू आउँछन्।
दौडेको दौडेको
ती नकारात्मक कुराहरूलाई चाहिँ ट्याकल गर्नका लागि भनेर उहाँहरूले विधेयक ल्याउनु भएको छ। तर सामाजिक सञ्जालमा चाहिँ यो चाहिँ पुरै मिडियालाई चाहिँ ध्वस्त पार्ने विधेयक हो भनेर विश्लेषण गर्नुभएको छ। तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ यो विधेयक?
निर्देशन आएको छ।
यो विधेयक चाहिँ खास भन्ने हो भनेदेखि चाहिँ एक प्रकारले चाहिँ हरेक युगमा चाहिँ राजनीतिक परिवर्तनहरू हुन्छ र नयाँ परिवर्तन गर्न चाहने मान्छेहरूले यो सामाजिक सञ्जालको प्रयोगको मार्फत चाहिँ धेरै ठुलो फड्को मार्न खोजेको त्यहाँनिर देखिन्छ र कतै यसलाई इन्डाइरेक्टली भन्नुपर्दा चाहिँ त्यहाँनिर अङ्कुश लगाउन खोजेको हो कि भन्ने चाहिँ उहाँहरूको भनाइ छ होइन।
हेलो, गोल तयार थियो तर थोरै बारको माथिबाट बाउन्ड्री।
त्यसको अर्थ फेरि स्वतन्त्रताको नाममा चाहिँ फेरि उच्छृङ्खलता हुनु हुँदैन, त्यो एउटा पाटो छ।
यहाँ
र खालि सामाजिक सञ्जालको दुरुपयोग नहोस् भन्ने आशयले यो विधेयक ल्याएको हो कि भन्ने जस्तो त्यहाँनिर देखिन्छ।
रामदेव टिमका प्रशिक्षकले डिफेन्सको कमजोरी भएको औँल्याउनु भएको छ। कृपया पछाडितिर डिफेन्सको पनि अलि दह्रो व्यवस्था गर्नु पर्यो।
यसलाई ठ्याक्कै मैले यही हो भन्न चाहिँ सकिँदैन।
क्याप्टेनलाई म क्याप्टेनसँग अनुरोध गर्न चाहेँ।
कहिलेकाहीँ चाहिँ हामीलाई पनि असर गरिरहेको हुन्छ, जस्तो हाम्रो चलचित्रहरू पनि पाइरेसी भइरहेको हुन्छ, के भइरहेको हुन्छ, त्यस्तो चाहिँ नभए हुन्थ्यो भन्ने हामीलाई पनि लाग्छ।
त्यो पनि सामाजिक सञ्जालमै हुन्छ त्यो।
सामाजिक सञ्जालमै हुन्छ त्यो, त्यसलाई अब अलिअलि त नियन्त्रण आवश्यक होला, तर
जस्तै नियन्त्रण भन्दा पनि नियमन चाहिँ गर्नु पर्छ।
नियमन चाहिँ गर्नु आवश्यक छ जस्तो लाग्छ मलाई, नियन्त्रण भन्दा चाहिँ।
कलाकार टिमबाट लगातार प्रहार भइरहेको छ। कृपया रातो
अब हाम्रो भिडियो हेरिरहने दर्शकहरूको एउटै तपाईँसँग भेटिसकेपछि प्रश्न हुनसक्छ, के गरिरहेछ त केदार घिमिरे माग्ने बुढो आज भोलि भन्ने प्रश्न पनि होला, के गर्दै हुनुहुन्छ आज?
मेरो चाहिँ अहिले चलचित्र जेरी अन टपको छायाङ्कनको अन्तिम चरण चलिरहेछ अहिले। त्यस पछाडि माग्ने राजा आउँदैछ र माग्ने राजाभन्दा पछाडि माइती घरको छायाङ्कन चाहिँ रेगुलर रूपमा मेरो चाहिँ सेड्युलमा छ।
त्यो माग्ने राजा कुरा गर्नुभयो, यो चाहिँ तपाईँले नै उ गर्नुभयो, परिकल्पना गर्नुभयो क्या?
होइन, यो चाहिँ नि हाम्रो सामिप्य राज तिमल सेनाले लेख्नु भएको हो र ऋषि लामिछानेले निर्देशन गर्दै हुनुहुन्छ।
बल बाहिर यहाँ खेलाडी परिवर्तनको सङ्केत आएको छ।
अनि सामाजिक सञ्जालमा एउटा के प्रश्न अथवा के रुमर चलिरहेको छ भने अहिलेको सबैभन्दा महँगो कलाकार भनेकै माग्ने बुढा केदार घिमिरे हो भन्ने खालको छ, यसमा कतिको सत्यता छ, के छ बताइदिनुहोस्।
अब यसमा चाहिँ यस्तो भयो, यो चिज चाहिँ खास बाहिर नभन्ने भन्ने शर्तमा गरिएको भित्री कागजातहरू हुन् होइन, यो त कारोबार कुराहरू हो। अब यो कहाँबाट लिक भयो, अब होइन भनौँ भने
यसमा पनि सामाजिक सञ्जालको दुरुपयोग भएको छ।
त्यो छैन, कहाँ गफ गर्ने क्रममा को प्रड्युसरले कता चाहिँ खुस्काउनु भयो थाहा छैन। खास चाहिँ यो बाहिर नल्याउने भन्ने शर्त थियो होइन। अब यो अन्तैबाट आउट भएर आयो र यो हो त्यतिखेर चाहिँ महँगोमा नै हाम्रो सम्झौता भएको हो। अब यो उहाँहरूले लिक गर्नुभयो, उहाँहरूले जिम्मा लिनुहुन्छ, म यसमा जिम्मा लिन सक्दिनँ।
ओके, जाँदा जाँदै अब कार्यक्रम यो अन्त्यमा छौँ यो भिडियोको होइन, हाम्रो भिडियो हेरिरहने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यो हाम्रो चाहिँ केपी ओली कप चलिराखेको छ, आज हामी खेलिराखेका छौँ। यो चाहिँ फागुनको 11देखि 19 जस्तो लाग्छ मलाई, 11देखि 19सम्म चाहिँ चल्ने रहेछ। तपाईँहरू सबैलाई निम्तो भनिदिनु भनेर भन्नुभएको छ। मेरो तर्फबाट म त्यहाँ हेर्न अवश्य उपस्थित हुनेछु।
तपाईँ पनि त्यहाँ भेट्नुहुन्छ, तपाईँ खेल्नु पनि हुन्छ होला नि?
खेल्न पायो भने खेल्ने हो, पायो भने खेल्ने हो, तर त्यो दिन गाह्रै होला जस्तो लाग्छ। आजै मेरो आधी उधी ज्यान गइसक्यो होइन, किन भन्नु मिडियामा यो कुरा होइन, गाह्रै छ खेल्नलाई चाहिँ।
हस्, धन्यवाद।
एउटा डाइलग जाओस् न,
तपाईँले बारीको पाटोमा पुर्याउनुभन्दा पहिला हामी छुट्टिन्छौँ।
हल्का रमाइलो।
आएको छ।
नमस्ते।
Jersey number 17।